अखिल भारतीय महिला सम्मेलन AIWC Kalimpong शाखाको तदारुकता अनि महकुमा कानुनी सेवा समितिको आयोजनामा शनिबार यहाँको तामाङ गुम्बाको हलमा महिलाहरूको निम्ति कानुनी सचेतना शिविर आयोजित गरियो। यस अवसरमा कालेबुङ जिल्ला अदालतका अतिरिक्त जिल्ला न्यायाधीश तथा समितिका चेयरम्यान न्यायाधीश मोहम्मद अकिल सैकी अनि जिल्ला मुख्य न्यायाधीश बङ्गरत्न ईशानी चक्रवर्ती प्रमुख स्रोत वक्ताको रूपमा उपस्थित रहेका थिए। उल्लेखनीय छ, उक्त शिविर सुरु हुनुभन्दा अघि AIWC को अगुवाईमा टाउन हलबाट एउटा सचेतना र्याली निकालिएको थियो। फिलोमिना स्कुलका विद्यार्थीहरूले पनि सहभागिता जनाएको उक्त र्याली तामाङ गुम्बामा पुगेपछि कानुनी सचेतना शिविरको रूपमा परिणत भएको थियो। परिषदका कालेबुङ सचिव अरुणा प्रधानद्वारा सञ्चालित कार्यक्रममा AIWC का अन्य पद अधिकारीहरू, सदस्यहरू साथै अन्य आमन्त्रित महिला तथा विद्यार्थीहरूको उपस्थिति रहेको थियो।
अहिले कालिम्पोङको तामाङ बौद्ध सङ्घ जुन चाहिँ तामाङ गुम्बा छ, यो तामाङ गुम्बाको यो हल जुन चाहिँ एउटा सभा हल छ, यहाँ सभा हलमा Legal Awareness Camp organized by Sub Divisional Legal Service Committee Kalimpong District दार्जिलिङद्वारा आयोजना गरेको थियो भने अल इन्डिया वुमेन्स कन्फरेन्स पनि यसमा भागीदारी लिएको छ र यसमा उहाँहरूले एउटा लिगल अवेरनेसलाई लिएर यसपालिको वुमेन्स डेमा थिम थियो इच इक्वल भनेर र पुरुष अनि महिलालाई बराबरीको उयसमा यो एउटा उहाँहरूले यो माने लिँदै एउटा केही कुराहरू बताउन, पुरुष अनि महिला बारेमा उहाँहरूले जानकारी दिनु लागि एउटा सचेतना कार्यक्रम गर्नुभएको थियो, जसमा स्थानीय स्टुडेन्ट्सहरूलाई पनि बोलाएको थियो। तर आज हुनसक्छ शनिबार र आइतबार र 12 क्लासको एक्जाम सुरु भएकोले आज सेन्ट फिलोमिना स्कुलका विद्यार्थीहरू मात्रै हामी यहाँ उपस्थित देख्यौँ र अल इन्डिया वुमेन्स कन्फरेन्सका बोर्डका एक्जिक्युटिभ र मेम्बर्सहरू जति पनि छन् र निमन्त्रित व्यक्तित्वहरू थियो भने आज म तपाईँहरूलाई आजको पूर्ण कार्यक्रम के भएको थियो भने अल इन्डिया वुमेन कन्फरेन्सका प्रेसिडेन्ट श्रीमती अरुणा प्रधानबाट नै म यो जानकारी सोझो तपाईँहरू समक्ष पुर्याउनेछु। तपाईँलाई गोर्खा च्यानलमा स्वागत छ। धमा, प्लिज इन्ट्रोड्युस।
आजको यो प्रोग्राम हाम्रो एडिसनल डिस्ट्रिक्ट जज हुनुहुन्छ र CJM हुनुहुन्छ, उहाँहरूले अर्गनाइज गर्नुभएको, इन्टरनेसनल वुमेन्स डे अर्गनाइज गर्नुभएको in collaboration with All India Women's Conference। खासमा अस्ति 8 तारिक मार्च चाहिँ गरौँ भनेर बोलाउनु भएको थियो, तर 8 तारिक मार्च हाम्रो आफ्नै प्रोग्राम थियो।
ओके, अल इन्डिया वुमेन कन्फरेन्सले, not only the All India Women Conference, सबैले पनि आफ्नो आफ्नो तरिकाले कसैले सेलिब्रेसन गर्यो, कसैले अब अवेरनेस क्याम्पहरू गर्यो होइन अस्ति नै। र आज चाहिँ विशेष लिगल अवेरनेस क्याम्पले जुन अर्गनाइज गर्यो, जुन चाहिँ Sub Divisional Legal Services Committee Kalimpong डिस्ट्रिक्टद्वारा, आजको यो हलमा विशेष अवेरनेस कुरा के राख्यो?
अच्छा, आजको उहाँहरूको अप्रोच एकदमै राम्रो थियो। उहाँहरूको सेक्रेटरी स्वर्णिमा बस्नेतले डिफ्रेन्ट स्कुल्सलाई चिठी पठाउनु भयो रिक्वेस्ट गरेर कि एटलिस्ट 20-25 चिल्ड्रेन नानीहरू पठाइदिनुहोस् भनेर, कारण नानीहरूलाई टार्गेट गरेर उहाँहरूले भन्नु, सेयर गर्नु चाहनुहुन्थ्यो इन्टरनेसनल वुमेन्स डे के हो भनेर। अनि बेसिकली लिगल सहुलियत, कानुनी सहुलियतहरू चाहिँ हाम्रो छोरीहरूले चाहिँ के के पाउँछ भनेर त्यो चाहिँ प्रोग्राम राख्नु चाहनुहुन्थ्यो र नानीहरूलाई बोलाउनु भएको थियो। अनि it was successful. हुनु त अहिले एक्जाम्सहरू भएको कारणले सबैजना त आएन, तर जति पनि आए सानै नम्बर भए पनि राम्रो थियो।
भनेपछि छोरीहरूलाई मात्रै सहुलियतको बारेमा थियो भनेपछि योपालिको थिम त इक्वल, इच इक्वल भन्ने थियो नि, मेल एन्ड फिमेल। यसमा फिमेलहरूलाई पनि मात्रै नभएर मेलहरूको बारेमा के बतायो त, मेल र फिमेलको इक्वालिटीमा?
हजुर, उहाँहरूले इन्टरनेसनल वुमेन्स डे भनेर चाहिँ विशेष छोरीहरूलाई भनेर एड्रेस गर्नुभएको थियो, तर बोलाउनु त both boys school and girls स्कुललाई नै बोलाउनु भएको थियो। तर आज बोइजहरूको भागीदारी कम्ती थियो। स्कुलबाट जब नआउँदाखेरि उहाँहरूले बोइजहरूको लागि यति कुरा छ भनेर भन्नु सक्नु भएन, तर छोरीहरूको लागि हाम्रो भारतको कानुनहरूले कतिले चाहिँ उहाँहरूको फरमा छ त्यो बताउनु भयो। अनि छोरीहरूले पनि, हाम्रो स्टुडेन्टहरूले पनि बुझ्नु चाहिँ बुझ्यो, उहाँहरूले पनि ग्रास्प चाहिँ गर्यो पोइन्टहरू चाहिँ। अनि पोइन्टहरू जस्तै कि अब बेसिकली हाम्रो ग्रोइङ चिल्ड्रेनहरूलाई त त्यही त हो, सानो नानीहरू 8 वर्षदेखि नै घरभित्रै पनि उहाँहरूलाई अप्ठ्यारै हुन्छ, आफ्नै बुवासँग नभए पनि आफ्नो काका मामा नेबरहरूसँग अप्ठ्यारो हुन्छ।
पोइन्ट चाहिँ के थियो?
त्यस्तै हो, जिउमा हात लगाइदिन्छ, के गर्छ, उनीहरूले भन्नु सक्दैन, लजाउँछ नि है, भन्नु सक्दैन, आमालाई पनि भन्नु सक्दैन। त त्यही प्रकारले आमालाई भन्नु नसके पनि आन्टीलाई भन्न, आन्टीलाई भन्नु नसके पनि स्कुलको टिचरलाई भन्न, कसै न कसैलाई त भन, ताकि त्यो जसले तिमीहरूलाई अप्ठ्यारोमा पार्दैछ उनीहरूलाई चाहिँ हामीले माने we will उहाँहरूलाई हामी अप्रोच गर्छ, त्यो राम्रो कुरा होइन भनेर उहाँहरूलाई पनि भन्नु सक्छौँ अनि तपाईँहरूलाई पनि प्रोटेक्सन दिन्छौँ भनेर त्यो एउटा मेसेज भन्नुभयो। नानीहरूले राम्रो बुझ्नुभयो। अनि म्यामले के भन्नु भने अहिले हामीले इच फर इक्वल भनेर जुन चाहिँ थिम छ त्यसमा हामीले इच फर इक्वल भनेपछि हामी सँगसँगै हौँ, धेरै वर्षको धेरै सालको यो फाइट हो, सँगसँगै हौँ भन्दैमा हामीले पुरुषको दाँजोमा आउनु भन्दैमा पुरुषलाई डाउन गरेर चाहिँ दाँजोमा आउँदैन भनेर राम्ररी बताउनु भयो। अहिलेको हाम्रो बढ्दै गरेको छोरीहरूले त्यो त बुझ्यो। हजुर।
Excuse me, sir, if you have permissions, please tell us something about the today's program. जो ईच आज का थीम था, ये दिस 2020 का थीम था ईच फर इक्वल। तो उन्होंने बताया कि only the students female are here, so उधर लड़के लोग तो नहीं है। तो ईच फर इक्वल में लड़के के लिए सहूलियत क्या है?
Each for equal, actually it's a theme for 2020, और each for equal means मतलब everybody should have equal participation in the growth of humankind. That is the main thing only.
Sir, तो लीगल के बारे में कुछ जो लड़की लड़कियां जो होते हैं, तो लड़की के लिए तो कुछ बहुत प्रावधान है एज अ लॉ के हिसाब से, तो लड़के के लिए क्या है? Is there any difference in 2020?
Actually, there are so many provisions are enshrined in our laws, especially for the women and children. So it will take a long time if I start narrating all those things. But our legislature as well as our judiciary has given ample thought about creating an equal society for both of men and women.
Sir, is these rules like only for the 2020 or it's going forever?
Actually it has to be for all the time to come, because we both are, matlab, female and male are both important part of the society, and lacking behind of one will not actually will not have the what should I say, will not have the harmonious growth of humankind. So it has to be remain all the time to come.
Sir, एक लीगल के बारे में बात करूं तो लड़कियों के लिए बहुत अब जो लॉ बनाए गए हैं कि कुछ प्रॉब्लम हो गया, कुछ हुआ तो blame only for the guys, boys victim होते हैं, घर के घरेलू हिंसा में भी होते हैं, बाहर कोई छेड़छाड़ करे तो हो सकता है लड़के ने नहीं किया हो, फिर भी उन पे ये इल्ज़ाम आ जाते हैं। तो इक्वालिटी में ऐसे कैसे जजमेंट होगा?
नहीं, एक्चुअली क्या है, ये तो आप जो लॉ बनाए जाते हैं वो तो एक जनरल पर्सपेक्टिव को लेकर के बनाया जाता है। जनरल पर्सपेक्टिव यही है कि वीमेन फोक जो है वो एक्चुअली थोड़ा सा उसको वल्नरेबल माना जाता था, हालांकि वो वल्नरेबल नहीं है, बल्कि वो अगर इमोशनली अगर बात करें तो वो कहीं ज़्यादा स्ट्रांग है आदमी, इंसान उससे, लड़कों से कहिए या कि आप मेन से कहिए। तो ये पहला कंसेप्ट था कि वो वल्नरेबल है, और जो आज भी अभी भी ये कंसेप्ट चल रहा है, तो उसके अकॉर्डिंगली हम लोग लॉ, जैसे कि लेजिस्लेचर लॉ फ्रेम करता है, तो उसमें यही एक प्रिजम्पशन है कि मतलब विक्टिम जो है वो लेडी रहता है। और ऐसा बहुत ज़्यादा एक्चुअली जो क्योंकि पेट्रियार्कल सोसाइटी है तो उसमें देखने को यही आता है, जहाँ पर अवेयरनेस नहीं है वहाँ पर मिसयूज़ होता है लॉस का। लेकिन ओवरऑल एक्चुअली क्या है ना कि आपको पॉलिसी तो जनरल प्रिंसिपल्स को देख करके और जनरल पर्सपेक्टिव को सामने रख करके बनाना पड़ता है। अब अगर कहीं पर इसका मिसयूज़ हो रहा है तो वो तो आपको खुद उसको देखना है, मतलब लॉ अपनी जगह पर ठीक है, अब अगर कोई मिसयूज़ कर रहा है तो वो उस इंसान की गलती है। तो ऐसा तो मतलब ठीक ही है, इक्वल अपॉर्चुनिटीज़ है सबके लिए। लॉ में कभी भी ऐसा नहीं है कि अगर मान लीजिए कोई लॉ है तो लॉ होने से यानी कि इम्प्लीकेट करने के बाद से ही ऐसा हो गया कि आप उसको पनिश कर देंगे। आपको you have all the opportunity to prove yourself innocent. So that.
As I have told the students also, first and foremost thing, women need to be empowered. They need to realize that they need to believe in themselves, and that will only come from education. So that is the primary thing we all should keep in mind. And help others, believe in yourself, and have self-respect.
Something for the society.
Yes.
Thank you, ma'am. र प्रोग्राममा जो निमन्त्रित व्यक्तित्वगणहरू आउनुभएको थियो, विशेष रूपले उहाँहरूले धेरै कुरा उहाँहरूले समाजको निम्ति तपाईँहरूको समक्ष गोर्खा च्यानलबाट राख्नुभएको छ। र केही पनि तपाईँहरूलाई यस्तो उहाँहरूले जे जे बताएका छन् ती कुराहरूले तपाईँहरूलाई कतै तपाईँहरूलाई एउटा यसमा कन्फ्युजन भयो भने के भयो भने तपाईँहरूले अल इन्डिया वुमेन कन्फरेन्सको कालिम्पोङ ब्रान्च शाखा कालिम्पोङमै छ, तपाईँहरूले उहाँहरूलाई सोझो उहाँहरूसँग भेट गरेर कतिपय तपाईँहरूकोमा आफ्नोमा कुनै एकदम अनकही कतिवटा कुराहरू हुन्छ जो सेटिस्फ्याक्सन छैन, त्यो कुरालाई उहाँहरूलाई राख्नुभयो भने उहाँहरूले अवश्य नै लिगल अवेरनेससँग उहाँहरूले सम्पर्क गरेर यो कुरालाई छलफल गर्नेछ। र अन्तमा यहाँ हाम्रो अल इन्डिया वुमेन्स कन्फरेन्सका बुजुर्ग श्रीमती युजेनपी टासी पेम्पा हिस्सा हुनुहुन्छ, उहाँ प्रेसिडेन्ट हुनुहुन्छ। र तपाईँ एउटा एज अ सिनियर एकदमै तपाईँ बुजुर्ग हुनुहुन्छ एन्ड वेल एक्सपिरियन्स है, र तपाईँले के भन्नुहुन्छ?
विशेष त केही भन्नु छैन मलाई, सबैले भनिहाले जति जान्ने कुराहरू वुमन्स डेको लागि, वुमन्स एम्पावरमेन्टको लागि, सब चिजको लागि अहिलेको जो हामीहरूको मोटो छ सबैजना इक्वल बराबरी भन्नुको लागि सबै भनिहाल्नुभयो, सुनिहाल्नु। तर मेरो व्यक्तिगत विचार चाहिँ यही छ भने कि हामी वुमन भएर जन्मेको छ, वुमन भएर जन्मेकोमा सबभन्दा पहिला त्यसमा धन्यवाद माग्नुपर्छ। वुमन भनेपछि सबै काम आमाको रूप, बहिनीको रूप, स्वास्नीको रूप, बाजे बोजूको रूप सबै धारण गरेर त्यही पाराले जीवन बिताउँदै बिताउँदै आएका हो।